नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो एसगिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल, आजको भिडियो चाहिँ केमा छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ साउन्ड छ है। योभन्दा पहिला हामीले चाहिँ पार्ट 1 मा चाहिँ प्रेसर एम्प्लिच्युड हेरेको थियौँ है। प्रेसर एम्प्लिच्युडको त्यसको हाम्रो एक्सप्रेसन डेरिभेसन निकालेको थियौँ भने आज चाहिँ साउन्डको क्यारेक्टरिस्टिक्स है। हामीले हाम्रो सिलेबसमा कतिवटा छ भन्दाखेरि चारवटा छ। एउटा लाउडनेस, एउटा हाम्रो पिच, ए सरी क्वालिटी टिम्बर हैन, टिम्बर छ हैन, अनि पिच छ, अनि त्यसपछि छ हाम्रो इन्टेन्सिटी। यो चारवटा मात्र हाम्रो सिलेबसमा छ र हामीले आज चाहिँ चारवटा मात्र हेर्छौँ है। यो अझै बढी पनि हुन्छ, यसको फ्रिक्वेन्सी, एम्प्लिच्युडहरू यिनीहरूको बारेमा पनि हामीले लेख्न सक्छौँ, पढ्न सक्छौँ हैन। तर अनि बिटहरू भयो, बिटहरू हैन, त्यस्तो कहिले सिलेबसमा राख्ने कहिले नराख्ने हुन्छ। तर आज चाहिँ हामीले यही चारवटामा हेर्छौँ है। इक्जाममा चाहिँ लेख भन्नु भने यो चारवटा मध्ये लेखे हुन्छ, तर यो इन्टेन्सिटी चाहिँ हामीले यसको चाहिँ डेरिभेसन पनि गर्नुपर्छ यसको। ल सुरु गरौँ है। अब पहिलो चाहिँ हाम्रो के छ, लाउडनेस छ है। यो हाम्रो यो हेऱ्यौँ भने लाउडनेस भनेको के हो भन्दाखेरि depend upon the amplitude of vibration. हामीले के गर्ने भन्दाखेरि कति एम्प्लिच्युडले या कति चर्को या मधुरो बोलेछ होइन। अब म सुस्तरी बोलेँ भने त्यो चाहिँ के भयो त, सफ्ट भयो। यसको एम्प्लिच्युड के भयो, एकदम सफ्ट भयो है। अलि चर्को बोल्यो भने के हुन्छ, यसको सफ्टनेस के हुन्छ, यसको एम्प्लिच्युड के हुन्छ, लार्ज हुन्छ हो। त्यही भएर के हो त, हाम्रो लाउडनेस भनेको कति चर्को, यसको लाउड इनर्जी होइन, साउन्ड इनर्जी कत्रो छ भन्ने कुरो चाहिँ त्यसमा लाउडनेसमा भर पर्छ। हेरौँ त, loudness of sound depend upon the sound energy. केमा डिपेन्ड हुन्छ, साउन्डको इनर्जीमा। दोस्रो के छ, the large is the sound energy, larger the soundness of sound and vice versa. यदि साउन्ड इनर्जी जति ठुलो भयो त्यसको लाउडनेस पनि ठुलो हुन्छ, साउन्ड इनर्जी सानो भयो भने त्यसको लाउडनेस सानो हुन्छ। यो हामीले यत्तिकै नर्मल्ली जान्ने कुरो हो हैन, यसमा धेरै कम्प्लिकेटेड कुरा छैन। अब अर्को छ हाम्रो loudness depend upon the wavelength of sound. हाम्रो यो साउन्डको वेभलेन्थ है, हाम्रो यो साउन्डको वेभलेन्थ चाहिँ के हुन्छ भन्दाखेरि कति ठुलो छ हैन, या हाम्रो के हुन्छ यो लाउडनेस चाहिँ हाम्रो वेभलेन्थमा पनि के हुन्छ त डिपेन्ड हुन्छ, एउटा एम्प्लिच्युडमा अनि अर्को चाहिँ हाम्रो यो वेभलेन्थमा है। अब हेरौँ त यो अर्को loudness also depend upon the three factors है। अब तिनवटा फ्याक्टरमा डिपेन्ड हुन्छ, area of vibration or oscillation, distance from the source अनि medium through which the sound travel. अब एरिया अफ भाइब्रेसन, अब हामीले के लियौँ, एउटा ड्रम लियौँ, ड्रममा हामीले के गर्यौँ, हान्यौँ। यसको एरिया के छ, सानो छ, एरिया के छ, सानो छ। अर्को ठाउँमा हामीले अलि ठुलो ड्रम लियौँ भने त्यसको के हुन्छ त, त्यहाँबाट हामीले हान्यौँ भने के साउन्ड प्रड्युस हुन्छ, हाई हुन्छ कि हुन्न, लाउडनेस के हुन्छ, हाई हुन्छ। तर यसको लाउडनेस के हुन्छ त, लो हुन्छ। त्यही भनेको यो एरिया, हाम्रो यो एरिया कत्रो छ त, त्यसमा के हुन्छ त, भर पर्छ। अनि अर्को डिस्टेन्स फ्रम the source, जसरी म यहाँ उभिएर सुने भने यदि यो दुइटाको डिस्टेन्स के छ, नजिक छ भने साउन्ड के सुनिन्छ, हाई सुनिन्छ। तर म डिस्टेन्स टाढा, योभन्दा टाढा गएर बस्यो भने त यसको साउन्ड के हुन्छ, कम सुनिन्छ। तर यहाँ त लाउडली हाने पनि यहाँसम्म जाँदाखेरि के हुन्छ, डिस्टेन्सले के गर्छ, फरक पार्छ। र अर्को चाहिँ medium through which sound travel, अब कुन मिडियममा छ होइन। अब हामीले अब इयरमा त इयरमा आयो साउन्डको स्पिड हुन्छ होइन। अब हामी पानीमा गएर हामीले साउन्ड हान्यौँ भने के हुन्छ, अलिक कम हुन्छ नि त होइन। कुन मिडियममा, पानीमा, एयरमा, ग्यासमा होइन, कुन मिडियममा, सोलिडमा, कुन मिडियममा हामीले के हालेछौँ, हाले के भन्छ साउन्ड प्रड्युस गरेछौँ, त्यसमा भर पर्छ यो लाउडनेस है। ल यति नै हामीले लाउडनेसको बारेमा पढ्ने। ल अर्को हेरौँ, ल क्वालिटी अर टिम्बर है। क्वालिटी अर टिम्बर भनेको वेभ फर्ममा डिपेन्ड हुन्छ। अब हेरौँ न, यसमा हेरौँ त, यो फिगरले एकदम क्लियर पार्छ कि यो मैले यो फिगर दिएको छु, यो फिगर चाहिँ हजुरहरूले सम्झिनु भयो, इक्जाममा लेख्नु भने पनि एकदम मार्क्स आउँछ, एकदम राम्रो हुन्छ, यो के सम्झिनु सजिलो हुन्छ। अब जसरी टिम्बर या क्वालिटी भनेको एउटा साउन्डको क्वालिटी के, कस्तो साउन्डको क्वालिटी होइन, कोही कसले राम्रो बोल्छ, कसैले नराम्रो होइन, भ्याक्रो बोल्छ होइन। अब मेरो साउन्ड नै त्यस्तै नराम्रो छ होला सायद है। तर कस्तो हुन्छ भन्दाखेरि कस्तो हुन्छ साउन्ड क्लियर, एउटा क्लियर हुन्छ, एउटा मिक्स फर्म हुन्छ है। अब यहाँ यो वेभ फर्ममा केही पनि छैन, एकहोरो वेभ फर्म मात्र छ होइन।
त्यस्तोमा के भन्छ त भन्दाखेरि त्यस्तो खालकोलाई हामीले क्वालिटी एकदम राम्रो क्वालिटी र यसमा कुनै कुनै खराबहरू बिचतिर यस्तो मिक्स भयो, यो वेभ फर्ममा केही मिक्स भयो भने हामीले त्यसको क्वालिटी वेभ फर्म के हुन्छ त डिस्टर्ट या बिग्रियो भने त्यसलाई चाहिँ हामीले मिक्स या अलिक क्वालिटी कम भएको भनेर भनिन्छ है। यो क्वालिटी हाई हो, यो क्वालिटी लो हो। जति यहाँ वेभ फर्म के भयो यस्तो डिस्टर्टेड हुँदै गयो भने के हुन्छ त त्यो मिक्स फर्ममा या के हुन्छ त भन्दाखेरि त्यसको क्वालिटी या टिम्बर के हुन्छ घटेको भनेर भन्छ के हैन। ल यति अब हेरौँ त क्वालिटी अर टिम्बर। अब क्वालिटीमा चाहिँ के छ भन्दाखेरि it is the property of sound wave that distinguish two sound of same pitch and loudness if play on different instrument भनेको एउटा यो चाहिँ साउन्ड वेभको चाहिँ के हो त प्रोपर्टी हो जसले चाहिँ दुईटा साउन्डलाई चाहिँ डिस्ट्रिब्युट गर्छ जसको पिच र लाउडनेस। अब हेरौँ न, अब यो वेभ फर्म के हो एउटै छ। अब यहाँ पनि के लागि यत्रै वेभ फर्म गऱ्यौँ भने पनि के हुन्छ भन्दाखेरि यसको पिच है हेरी यो पनि यत्रै हामीले लाउडनेस लायौँ भने यत्रै वेभ फर्म गऱ्यौँ भने तर यसको मिक्सले गर्दा के हुन्छ यो छुट्टिन्छ है। डिफ्रेन्ट इन्स्ट्रुमेन्टलेमा चाहिँ भर पर्छ क्या यो इन्स्ट्रुमेन्ट, जस्तै पियानोमा या हामीले कुनै पनि इन्स्ट्रुमेन्टमा एउटै साउन्ड त्यत्रै वेभ फर्ममा त्यत्रै बजायौँ भने पनि डिफ्रेन्ट क्वालिटीको सुनिन्छ के हैन। ल इक्जाम्पल हेरौँ भने if you play a sound of different pitch and loudness on dhol and piano we can listen to different sound. हामीले कुनै पनि ढोल ल्याउँ या कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट या ढोल ल्याउँ, त्यसको चाहिँ हामीले पिच र साउन्डनेस के गरिदिउँ त सेम राखिदिउँ, लाउडनेस ए सरी पिच र लाउडनेस त्यत्तिकै मधुरो त्यत्तिकै लाउड राखिदिउँ, पिच पनि के गरिदिउँ त त्यत्तिकै वेभलेन्थ हाम्रो त्यत्तिकै एम्प्लिच्युड पनि के गरिदिउँ त त्यत्तिकै पिच भनेको त्यत्तिकै यो वेभ फर्म पनि त्यही गरिदिउँ भने तर हेऱ्यो मिक्सले गर्दा के यो बिचमा क्यार क्यार आउँछ नि, यसले गर्दा के हुन्छ त त्यसको साउन्डै डिफ्रेन्ट सुनिन्छ हो। त्यसलाई के भन्छ त हाम्रो क्वालिटी या टिम्बर भनेर भन्छ के है। केले फरक पार्ने रहेछ भन्दाखेरि एउटै हामीले एउटा अब एउटा मान्छेले पनि जस्तै मैले जति साउन्डमा बोल्छु नि अर्को मान्छेले त्यत्रै साउन्ड र त्यस्तै वेभलेन्थ निकालेर बोल्यो भने पनि त्यसको र मेरो चाहिँ साउन्ड फरक सुनिन्छ। किन भन्दाखेरि क्वालिटीले के गर्दाखेरि के यो क्वालिटी हुन्छ नि, यो मैले वेभ फर्म हुँदा बिचतिर क्यार क्यार होइन या डिफ्रेन्ट टाइपको वेभ फर्म प्रड्युस हुन्छ, वेभ फर्म यस्तो यो क्लियर हुँदैन के है, क्लियर हुँदैन। त्यही भएर के हुन्छ त भन्दाखेरि उसको छुट्टै मेरो छुट्टै के हुन्छ त साउन्डहरू सुनिने हुन्छ है। यो चाहिँ केमा भर पर्छ क्वालिटीमा, जति क्लियर त्यति जति मधुरो जति यो वेभ फर्म के भन्छ अरे सिम्पल मधुरो भयो, मधुरो भन्दा पनि यो वेभ फर्म सिम्पली तरिकाले हिँड्यो भने के हुन्छ त भन्दाखेरि त्यति नै क्लियरली के हुन्छ सुन्न सकिन्छ है। ल अब नेक्स्ट हेरौँ त, this is the property of sound, this property of sound is quality of sound. यो भनेको क्वालिटी अफ साउन्ड या यसलाई टिम्बर भन्छ, यो थाहा छ। ल अब नेक्स्ट हामीले क्यारेक्टरिस्टिक्स हेरौँ। अब नेक्स्ट छ हाम्रो पिच है, पिच। अब हेरौँ त पिच। पिच भनेको डिपेन्ड अपन the frequency. अब यो दुइटामा हेरौँ न, यहाँबाट यहाँसम्म डिस्टेन्स हुँदाखेरि जम्मा एउटा एउटा दुईटा होइन यति यति मात्र वेभलेन्थ या यति नै एम्प्लिच्युडले माथि र तल हाम्रो वेभ फर्म क्रिएट गरौँ भने यहाँ हेरौँ त, यहाँ यति डिस्टेन्समा के गरौँ त अन्त माथि तल माथि तल कति धेरै फ्रिक्वेन्सीहरू के गरौँ क्रिएट गरौँ नि त, भनेको यसको पिच लो हो, यसको पिच के हो हाई हो, त्यही हो पिच भनेको है। हेरौँ त, the property of sound wave that distinguish shrill sound from the grave sound is called pitch. Grave भनेको यो अलिकति लो फ्ल्याट हैन, यो भ्याएको अलिकति नराम्रो कि अलिक फ्ल्याट साउन्डबाट श्रिल साउन्ड अलिकति पिच अलि राम्रो हैन, पिच साउन्ड सुनिने त्यसलाई चाहिँ डिस्टिङ्ग्विस गर्ने के है। जसरी इक्जाम्पल लियो भने अब हामीले बोइज र गर्ल्सको हामीले इक्जाम्पल लिने हो भने गर्ल्सको पिच के हुन्छ अलिकति हाई हुन्छ, राम्रो पिचले ऊ फ्रिक्वेन्सीले ऊ बोल्छ नि त, अनि गर्ल्सको साउन्डै फरक हुन्छ नि, कस्तो साउन्ड निकाल्छ नि त गर्ल्सहरूले। बोइजको के हुन्छ अलि गहिरो, अलि के भन्छ अरे अलि एकदम गहिरो आवाज हुन्छ भने केटीहरूको मधुरो र अलिकति कस्तो हुन्छ सानो हुन्छ, हो त्यही हो। अब केटाहरूको के हुन्छ भन्दाखेरि पिच चाहिँ एकदम लो हुन्छ के, केटीहरूको के हुन्छ पिच हाई हुन्छ, एकै ठाउँमा के हुन्छ उनीहरूको फ्रिक्वेन्सी एकदम बढी हुन्छ के, यसरी यो छुटिएको हुन्छ के गर्ल्स र बोइजको साउन्ड है। हामीले मेनली हेऱ्यौँ भने जसरी pitch depend upon the frequency of sound, shrill sound is produce when the frequency is high and its wavelength is small. भनेको हाम्रो वेभलेन्थ के भयो यसमा स्मल छ, यो वेभलेन्थ स्मल छ, यसमा वेभलेन्थ के छ हाई छ, भनेको यो चाहिँ के साउन्ड हो, यो श्रिल, श्रिल एकदम हाई पिच भएको साउन्ड। यो के हो हाम्रो ग्रेभ साउन्ड भनेको एकदम लो पिच भएको साउन्ड, हेऱ्यो ग्रेभ साउन्ड हो क्या यो है, त्यही भनेको। For example the sound of women and the sound of bird and the sound of cat of all are shrill sound है। तिनीहरूको के हुन्छ, हाई पिच हुन्छ हैन, एकदम मधुरो हैन, अलिकति साउन्ड कस्तो मिठो हुन्छ नि, त्यसमा फ्रिक्वेन्सी पिचहरू के हुन्छ, हाई भएको हुन्छ है, एकदम श्रिल साउन्ड हुन्छ भने grave sound is produce when the frequency of sound is low and the wavelength is large भएको बेला। For example sound of men and the sound of dogs are grave sound है। अब यो भन्दाखेरि त नराम्रो हुने हो हैन, अब कुकुरको र एकै ठाउँमा यहाँ लेखिएछ, तर मैले यो चाहिँ कहाँ भन्दाखेरि मैले यो खोजेको है, यो गुगलबाटै मैले मेनली मैले यो निकालेको, तर त्यहीँ त्यसरी नै डिस्टिङ्ग्विस गरेको छ हैन, मेन र डगको साउन्ड एकै ठाउँमा राखिदिएको रहेछ। तर यो सुनिँदा अलिकति नराम्रो सुनिए पनि, तर कस्तो हुन्छ भन्दा हाम्रो चाहिँ एकदम लो पिच भएको हुन्छ, अलिक भ्याक्रो जस्तो हुन्छ कि अब के कुकुरले नि भौँ भौँ गर्छ नि हैन, तिनीहरूको के हुन्छ त पिच एकदम लो हुन्छ हैन। तर मेनको पनि के हुन्छ एकदम गहिरो हैन, एकदम मर्दाङ्गी हुन्छ नि हैन, त्यस्तो खालको साउन्ड हुन्छ कि म्यानहरूको नि है। हो त्यस्तो के हुन्छ त भन्दाखेरि यसरी के हुन्छ पिच र हैन म्यान र वुमेनको के हुन्छ त हामीले डिस्टिङ्ग्विस गर्न सकिन्छ। यो थर्ड भयो है हाम्रो, यो थर्ड। अब लास्ट छ हाम्रो, अब यो तिनवटा भयो हाम्रो, के के भयो भन्दा लाउडनेस भयो, क्वालिटी भयो, पिच भयो। अब लास्टको हाम्रो इन्टेन्सिटी छ है। इन्टेन्सिटीमा अब हामी हेरौँ त क्यारेक्टरिस्टिक्स अफ साउन्ड, यो मैले एकै ठाउँमा राखेको यो तिनवटा पिक्चर। अब एउटा चाहिँ लाउडनेस केमा डिपेन्ड हुन्छ, वेभ एम्प्लिच्युड। अब यो एम्प्लिच्युड यो एम्प्लिच्युड भन्दा यो के छ त बढी छ, एउटा फरक भयो यसमा है। अब पिचमा के हुन्छ भन्दाखेरि कति फ्रिक्वेन्सी, यो यतिको छ भने यो एकै ठाउँमा यस्तो माथि तल माथि तल के छ त बढी के छ यसमा फ्रिक्वेन्सी छ। पिच केमा डिपेन्ड हुन्छ, फ्रिक्वेन्सीमा है। अर्को क्वालिटी केमा डिपेन्ड हुन्छ भन्दा वेभ फर्म, यस्तो सर्लक्कको वेभ फर्म छ भने क्लियर साउन्ड हुँदा क्लियर या क्वालिटी हाई हुँदाखेरि, तर मिक्स हुँदाखेरि के हुन्छ भन्दा बिच घ्यार घ्यार घुरघुर गरेर वेभ फर्म के हुन्छ यस्तो डिस्टर्टेड भएर क्रिएट भएको हुन्छ। यसलाई के भन्छ त हामीले टिम्बर या क्वालिटीले यसरी के हुन्छ छुट्टिन्छ। यसरी क्यारेक्टरिस्टिक्स चाहिँ हामीले यो अहिलेसम्म यो तिनवटा हेऱ्यौँ है, तिनवटा। अब चाहिँ हामीले लास्ट इन्टेन्सिटी हेर्छौँ। ल इन्टेन्सिटी है, ल यहाँसम्म भयो है, क्लियर छ है यहाँसम्म। यो फिगरले नै त्यति आधी क्लियर बनाउँछ, हजुरहरूले इक्जाममा सोध्यो भने आफैले डिफाइन गरे नि हुन्छ र यो फिगर हेरे नि हुन्छ है आफैले है। यो फिगरबाट बनाएर लेख्यो भने नि अझ राम्रो आयो है। ल अब इन्टेन्सिटी अफ साउन्ड हामीले हेऱ्यौँ भने के हो इन्टेन्सिटी भनेको? अब यो हेरौँ त यो पिक्चर, यो फोटो हामीले यहाँबाट केही साउन्ड क्रिएट गर्यौँ भने यहाँ के छ, एउटा कुनै पनि सोर्स राख्यो भने कति इन्टेन्सिटीले यो यहाँ के हुन्छ भन्दाखेरि कति इनर्जी आउँछ त यो सोर्समा बाई हाम्रो के हो भन्दाखेरि इन्टेन्सिटी भनेको कति इन्टेन्सिटी कति चर्को कसरी हामीले डिफाइन गरिन्छ भन्दाखेरि पावर है, power by area, कति पावरले यहाँ आएर ठोकियो र यसको एरिया कति छ है। अब यसको एरिया चाहिँ एल इन्टु बी छ है। यति एरियामा कति पावर लाग्यो त है, यति एरियामा कति पावर लाग्यो त त्यसलाई चाहिँ हामीले के भन्छ इन्टेन्सिटी। कति इन्टेन्सिटीले यहाँ कति त्यो झड्का दियो कि होइन, यति एरियामा कति पावरले झड्का दियो त त्यसलाई नै भन्छ इन्टेन्सिटी भनेर भन्छौँ कि हामीले है। यसमा केही त्यो छैन हामीले बुझ्नुपर्ने। इन्टेन्सिटी नामै के छ त इन्टेन्सिटी, कति इन्टेन्सली बोल्यो भनेको पावर बाई एरिया, इन्टेन्सिटी भनेको पावर बाई एरियाको, यति एरियामा कति पावर गइरहेछ त त्यसलाई हामीले के भन्छ इन्टेन्सिटी भन्छौँ। ल यसको हेरौँ त, intensity of sound is define as the average rate of transfer of energy per unit cross section perpendicular to the direction of propagation of sound. So we can write intensity of sound भनेको I is equal to P by A. What is intensity of sound भन्यो भने हामीले यही डेफिनेसन गर्दै हुन्छ कि है। भनेको हाम्रो यो पर्पेन्डिकुलर हो कि होइन, यो एरिया र यो यहाँबाट आउने ठोकी र यो एरिया के छ त ठ्याक्क पर्पेन्डिकुलर छ, यो हाम्रो 90 डिग्री छ, ठ्याक्क 90 डिग्री छ यो है। यो एरिया र यहाँ ठोकिने एरिया र यो हाम्रो यो जति छ यो चाहिँ के छ 90 डिग्री ठोकिने छ, पर्पेन्डिकुलर छ है। त्यसलाई चाहिँ के भन्छ त हामीले पावर है, पावर बाई एरिया भनेको हाम्रो इनर्जी ट्रान्सफर या पावर भन्दैम होइन, पी बाई ए होइन, जे भन्दै पनि। अहिले फेरि पावरलाई हामीले केमा कन्भर्ट गर्न सकिन्छ, पावर भनेको के हो इनर्जी बाई टाइम हो, हो कि होइन। अहिले हामीले कन्भर्ट गर्नुपर्छ कि है। त्यही हो हामीले भनेको energy per cross section area, कति इनर्जी क्रस सेक्सन एरियामा गयो त त्यसलाई चाहिँ हामीले के भन्छौँ त इन्टेन्सिटी भनेर भन्छौँ कि है। र यसैलाई अब हामीले के लेख्न मिल्छ भन्दाखेरि ल पावर भनेको हाम्रो के हो, पावर भनेको पावर भनेको हाम्रो इनर्जी बाई टाइम हो। त्यही भएर हामीले यसलाई के लेख्न पायो, पी बाई एलाई हामीले के लेख्न पाइयो भन्दाखेरि इनर्जी बाई टाइम हो कि होइन? हो, ए को ए भयो बाई टाइमको टाइम भयो। यो पनि के गर्न पाइयो, हामीले लेख्न पाइयो है। यहीँबाट हामी जान्छौँ, यहीँबाट अब हामीले एक्सप्रेसन इन्टेन्सिटी अफ साउन्डको एक्सप्रेसन डेराइभ गर भनेर भन्छ। अब जसरी I is equal to हामीले के derive, I is equal to 1/2 rho होइन VR square omega square. हेरे यो चाहिँ इन्टेन्सिटी अफ साउन्डको चाहिँ डेरिभेसन होइन, सो that भनेर आउँछ के यो चाहिँ इक्जाममा है, इक्जाममा सोध्न सक्छ। ल हामीले यो डेरिभेसन गर्छौँ है, या इन्टेन्सिटी अफ साउन्डको डेरिभेसन भनेर सोध्यो भने हामीले यो लेख्नुपर्छ है। ल अब हेरौँ त, where the P is the, यो मेटिदिउँ एकछिनलाई है, where P is the power of sound and A is the surface area of intercepting of sound भनेर भने यो हामीलाई यो थाहा छँदैछ है। हामीले consider a sound wave traveling in x direction, displacement of particle when the wave is passing through the medium is। अब के गर्यो भन्दा हामीले एउटा पार्टिकल के गर्यो भन्दाखेरि हामीले consider the wave travel in x direction, wave चाहिँ के गर्यो त भन्दा हाम्रो एक्स डिरेक्सनमा के भयो त ट्राभल भयो है। वेभ चाहिँ हाम्रो कतातिर एक्स डिरेक्सनतिर ट्राभल भयो, पासिङ थ्रु the medium है। भनेको हामीले के दियौँ भन्दाखेरि यो साउन्ड चाहिँ केमा फर्म हुन्छ, यो साइनोसोइडल वेभ भनेर हामीले यसमा चाहिँ हामीले लेख्न पाइन्छ कि यो y is equal to A sin omega t minus kx को फर्ममा के गर्न पाइन्छ त लेख्न पाइन्छ है। अब हामीले यहाँबाट हामीले वेयर यहाँबाट हामीले सुरु गरौँ है। वेयर हाम्रो के हो त यहाँ, वेयर ए भनेको के हो, a is equal to के हो, ए भनेको हाम्रो के हो एम्प्लिच्युड है, भाइब्रेसन गर्ने एम्प्लिच्युड है। ल ए भनेको एम्प्लिच्युड हो, अनि वाई भनेको डिस्प्लेस कति भयो भनेर आउँछ, अनि भी भनेको हाम्रो के हो त, हाम्रो भी भनेको भेलोसिटी हो भने है। अब यसमा चाहिँ कस्तो गर्न पर्यो भन्दा ल हेरौँ है, here y is equal to a sin omega t मात्र हामीले पहिला एक्सप्रेसन लिन पर्छ कि केएक्स मा चाहिँ हामीले के गर्न पर्यो भन्दाखेरि केएक्स लाई चाहिँ नेग्लेक्ट गर्नु पाइयो कि, किनभने केएक्स भनेको यति कति डिरेक्सनमा हिँड्छ त, हामीले त यो सर्फेसमा कति इन्टेन्सिटी या कति वाइले हिँडेछ नि त हाम्रो के हो त भन्दाखेरि हाम्रो के हो भन्दाखेरि यो वेभ फर्म भनेको वाइ भनेको कति हो भन्दा यो भनेको डिस्प्लेस हो, यो भनेको कति डिरेक्सनमा हिँड्यो हो नि त, हो कि होइन? त्यो भएपछि त हामीले के गर्न पाइयो त भन्दाखेरि अब आज हामीले साउन्ड वेभको कुरा गरेको, आज हाम्रो भिडियोमा हाम्रो यो लेक्चरमा पनि अलिकति साउन्ड बढी पछाडिबाट चर्को आइरहेछ, यसो त्यसलाई इग्नोर गर्नु होला है। ल अब यसमा चाहिँ हामीले कति इन्टेन्सिटीले माथि जाने हो त भनेर हामीले माथिको वेभलेन्थ यो डिस्प्लेसमेन्ट हेर्ने हो कि यो अगाडिको हेर्ने होइन, हेऱ्यो एक्स चाहिँ जिरो हुन्छ कि, त्यही भएर एक्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्ने हो कि, नेग्लेक्टिङ हामीले के गर्न पर्यो, नेग्लेक्टिङ के गर्ने त भन्दाखेरि केएक्स है, केएक्सलाई के गर्न पाइयो हामीले नेग्लेक्ट गर्न पाइयो भने है, y is equal to a sin omega t भनेदेखि हामीले पहिला के गर्न पर्यो भन्दाखेरि हामीले यो फर्ममा लान पर्यो कि, यो फर्ममा लानको लागि हामीले पहिला के गर्न पर्यो, भेलोसिटी झिक्न पर्यो है। Then है, then के हो, we have velocity v, हामीले भेलोसिटी झिकौँ है, velocity v at any instant के हुन्छ त भन्दाखेरि हाम्रो v भनेको dv by dt हो कि होइन, v भनेको dy by dt भनेको भेलोसिटी, हाम्रो भेलोसिटी भनेको डिस्टेन्स ओपन टाइम हो कि होइन, डिस्टेन्स ओपन टाइम है, भनेको d by dt हाम्रो y के छ अगाडि, हाम्रो y के थियो, a sin omega t थियो हो कि होइन, भनेको y भनेको हामीले के लेख्न पाइयो, A sine omega t। हामीले केएक्सलाई निग्लेक्ट गरेको थियौँ नि त है, हो कि होइन? यो पछाडि हेरौँ न, किन यहाँ हामीले केएक्सलाई निग्लेक्ट गऱ्यौँ, वाइको भ्यालु हो कि होइन? हो, केएक्सलाई निग्लेक्ट गरेपछि हाम्रो के आयो? Sine omega t। अब यसलाई डेरिभेसन गर्ने, यसलाई चाहिँ हामीले सजिलो छ भनेको यसको के हुन्छ, के हुन्छ यसको? ल भनौँ त सबैले, साइनको डेरिभेटिभ कति हुन्छ? कस हुन्छ है। यो ए त कन्स्ट्यान्ट भयो जस्ताको त्यस्तै, यो ए जस्ताको त्यस्तै भयो। अनि साइनको के हुन्छ त? कस हुन्छ। कस के हुन्छ? Omega t। अब यहाँ टी सँग डेरिभेटिभ छ नि त, हो कि होइन? भनेपछि ओमेगा के हुन्छ त? कन्स्ट्यान्ट। यो ओमेगासँग हाम्रो डेरिभेटिभ गर्दा अगाडि आउँछ भनेको A omega cos omega t भनेर के आयो त हाम्रो यो भेलोसिटी आयो है। देयरफोर भेलोसिटी के आयो त? A omega cos omega t के आयो हाम्रो भेलोसिटी। ल यति आएपछि हामीले के गर्नु पर्यो भन्दाखेरि इनर्जी निकाल्न पर्यो के हाम्रो यो इन्टेन्सिटीको है। हामीलाई थाहा छ काइनेटिक इनर्जी पहिला के भयो त भन्दाखेरि ना हो काइनेटिक इनर्जी निकालौँ है। ना हो काइनेटिक इनर्जी त्यो साउन्डको कति छ त इनर्जी? पहिले kinetic energy E is given by हामीले के थाहा छ काइनेटिक इनर्जी ई भनेको केई भनेको हामीले के पढ्थ्यौँ? 1/2 mv square पढ्थ्यौँ होइन। अब हाम्रो भी त के छ? यो माथिको भी लेखिदिउँ 1/2 m भी को स्क्वायर भनेको A square omega square cos square omega t हो कि होइन? अब यसको यो भी को स्क्वायर लेखेपछि यहाँ स्क्वायर स्क्वायर आउने भयो है। यदि ल है भी स्क्वायर आयो हाम्रो ओमेगा आयो है, ल A omega square M omega हाम्रो के आयो? M A square omega square cos square omega t भन्ने आयो है, हाम्रो यहाँसम्म आयो। अब यसपछि हामीले के गर्न पर्यो, के गर्न पाइन्छ भन्दाखेरि अब यो ओमेगा टी छ नि त हाम्रो, यो ओमेगा टी भनेको के हो है? कुन बेला हाम्रो हाई हुन्छ ओमेगा टी भनेको म्याक्सिमम भनेको कस म्याक्सिमम हुने बेला कहिले हो भनेको 1 1 1 हुने बेला हो किन? 1 हुने बेला भनेको E energy will be maximum कहिले? When cos omega t is equal to 1। अब cos को भ्यालु 0 भएको भए यो म्याक्सिमम हुन्थ्यो? हुन्थेन नि त। हामीले सधैँ cos को भ्यालु 1 हुँदाखेरि के हुन्छ त भन्दा हाम्रो त्यसको इनर्जी के हुन्छ? म्याक्सिमम। त्यही भएर हामीले यसमा चाहिँ के लेख्न पाइन्छ? 1 लेख्न पाइन्छ के, बुझ्यो? हामीले इनर्जीको के निकाल्न, भ्यालु निकाल्नको लागि है भनेको। अनि यसमा के हुन्छ, हामीले अर्को यसमा पनि के गर्यौँ भन्दाखेरि when हामीले kinetic energy is maximum, energy भनेको के हो? काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी के हुने को जोड्ने हो कि होइन? जब काइनेटिक इनर्जी म्याक्सिमम हुन्छ पोटेन्सियल इनर्जी बिकम जिरो हुन्छ के, बिकम जिरो, बिकम्स जिरो। त्यही भएर हामीले पोटेन्सियल इनर्जी चाहिँ इग्नोर गरेको हो के। इनर्जी भनेको हामीले केई प्लस पी हो कि होइन? हो, त्यही भएर हामीले जब काइनेटिक इनर्जी हाई हुन्छ पोटेन्सियल इनर्जी के हुन्छ? लो, एकदम जिरो हुन्छ। यसलाई चाहिँ हामीले के गरिदिएको? इग्नोर गरिदिएको है। भनेको हामीले के लेख्न पर्यो भन्दाखेरि कस ओमेगा टी भनेको 1 छ भनेको अहिले अब कति आयो? ई भनेको कति हुने भयो हाम्रो energy? 1/2 m omega square A square हो। हामीले इनर्जी ल्याउनको लागि यति गरेको के। ल यहाँ हेर्नु है सबैले, हामीले यहाँ भेलोसिटीबाट किन आएको भन्दाखेरि हामीले यहाँ हेरौँ त सुरुबाट हामीले के गर्यौँ पहिला के हाम्रो इन्टेन्सिटी भनेको I is equal to P by A थाहा भयो। यहाँ हामीले के भन्यौँ? आई भनेको E by A into T भयो। हामीले यो इनर्जी निकाल्नु पर्यो भने त इन्टेन्सिटी निकाल्न सकिन्छ। इनर्जी निकाल्न के गर्नु पर्यो? पहिलो हामीले के निकाल्नु पर्यो? भेलोसिटी निकाल्न पर्यो, हो कि होइन? इनर्जी निकाल्नको लागि काइनेटिक इनर्जी निकाल्न पर्यो। काइनेटिक इनर्जीमा भेलोसिटी छ। भेलोसिटी भनेको हामीले कहाँबाट निकाल्न पाइन्छ भन्दा यो डिस्प्लेस हुन्छ है, यति डिस्प्लेस हुन्छ, माथि हुन्छ भनेर हामीले यो डिवाईले के गरिदियौँ त भन्दा हामीले डिवाईले के गरिदियौँ त भन्दाखेरि हामीले डेरिभेटिभ गरिदियौँ। त्यहाँबाट हाम्रो के निस्क्यो? भेलोसिटी निस्क्यो। अनि भेलोसिटी निस्केपछि हामीले काइनेटिक इनर्जी के गर्यौँ भन्दा 1/2 mv square भनेको यो भेलोसिटी यो भी स्क्वायर राख्यौँ। अब यो कस ओमेगा टी यदि जिरो भयो भने त हाम्रो काइनेटिक इनर्जी लो हुन्छ नि त। यो 1 हुनै पर्छ कि यो कसको भ्यालु के हुन्छ? 1 हुनै पर्छ कि। त्यही भएर के भयो त 1/2 a square omega square मात्र के आयो त हाम्रो यहाँ इनर्जी आयो कि। जहाँ चाहिँ हामीले यदि पोटेन्सियल इनर्जी मात्र हामीले लेख्थ्यौँ भने काइनेटिक इनर्जी जिरो हुन्थ्यो, काइनेटिक इनर्जी लेख्थ्यौँ भने पोटेन्सियल जिरो हुन्थ्यो, त्यस्तो हुन्छ कि रिलेसन। त्यो भएर ई भनेको के हो? 1/2 m square a square हो। त्यही भएर हाम्रो के आउँछ भन्दाखेरि इन्टेन्सिटी आयो है। Now then अब इन्टेन्सिटी लेख्न सकेको सकेनौ? इन्टेन्सिटी भनेको त हामीलाई थाहा छँदैछ, इन्टेन्सिटी भनेको त energy by area into T, अघि नै हामीले हेरिसक्यौँ। भनेपछि इनर्जी हामीले त्यहाँबाट आयो, ए इन्टु टी लेख्यौँ है। Then अब इन्टेन्सिटी लेखौँ न, intensity of sound, intensity of sound is given by, हामीले इन्टेन्सिटी कसरी लेख्न सक्छौँ भन्दा I is equal to, अब यहाँ हेरौँ है, E को ठाउँमा हामीले यो लेख्न पाइयो कि पाइएन? पाइयो नि त, आयो कि न 1/2 m omega E square A square, तल के आयो हाम्रो A into T, A into T हो। ल यहाँसम्म सबैले बुझ्यो है। अब हामीले के गर्न पर्यो भन्दाखेरि हामीले यो मासलाई चेन्ज गर्न पर्यो क्या। मासले हामीले के हो, डेन्सिटी भनेको के हो? मास बाई भोल्युम हो। अनि भोल्युम भनेको भोल्युम इन्टु डेन्सिटी भनेको मास भयो। हामीले डेन्सिटी यहाँ रोले रिप्रेजेन्ट गर्छौँ है। भनेको हामीले के लेख्न पाइयो भन्दाखेरि 1/2 rho V omega square A square by A into T। के गर्यो भन्दा यो मासलाई हेऱ्यो, मासमा चाहिँ हामीले केमा चेन्ज गर्यो? Rho into V, density into भोल्युममा change गर्यो। अब के गर्न पाइयो भन्दाखेरि हामीलाई के थाहा छ, भोल्युम भनेको के हो? भोल्युम भनेको एरिया इन्टु लेन्थ हो कि होइन? भोल्युम भनेको है, त्यसमा कन्भर्ट गरिदिउँ। भोल्युम भनेको 1/2 rho A into L omega square A square by A into T। अब हामीले यहाँबाट के गर्न सकियो? ए र ए को के गर्न सकियो? काट्न सकियो, जसले गर्दा हाम्रो के आउँछ त भन्दाखेरि, अनि अर्को यहाँ ध्यान दिनु होला, पहिला यहाँ ए गर्नु, 1/2 rho L omega square A square by T आयो कि आएन? अब हेऱ्यो, हेरौँ त, यो हेऱ्यो एल बाई टी है, एल बाई टी हेरौँ त, हेऱ्यो लेन्थ बाई टाइम भनेको के हो? लेन्थ बाई टाइम कुनै पनि length by distance by time भनेको के हो? डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हो कि डिस्टेन्स भनेको यहाँ लेन्थ छ, लेन्थ बाई टाइम भनेको भेलोसिटी आयो हो। त्यही भएर हामीले यसमा चाहिँ के लेख्न सकिन्छ? भेलोसिटी भनेको 1/2 rho V omega square A square आयो कि आएन? 1/2 रो भी, यसको ठाउँमा हामीले भी लेख्यो, ओमेगा स्क्वायर ए स्क्वायर आउँछ भने हामीले ओमेगा भनेको के हो? ओमेगा भनेको के हो? ओमेगा भनेको हामीले यो भन्दा अगाडि मैले धेरै पढाइसकेँ रोटेसनल डाइनामिक्समा। ओमेगा भनेको हाम्रो के हो त? Omega is equal to 2 pi f हो कि होइन? हो, 2 पाई एफ भनेपछि हामीले यहाँ के लेखिदिउँ त? ओमेगाको भ्यालु लेखिदिउँ है। ओमेगाको भ्यालु लेखिदिउँ भने हामीले के लेख्न पाइयो भन्दाखेरि therefore or I is equal to 1/2 V rho 2 pi f whole square A square। हाम्रो के आयो भन्दाखेरि ओमेगाको ठाउँमा हामीले 2 पाई एफ मात्र लेख्यौँ। यो भनेको हाम्रो कति आयो भन्दाखेरि 1/2 हामीले एरेन्ज गरेको के है, 1/2 यो यसो गरौँ न, यो 2 र यहाँबाट 2 के हुन्छ बाहिर निस्किन्छ है, 2 2 जा 4 हुन्छ, के हुन्छ लास्टमा 2 नै हुन्छ के यो है। भनेको 2 पाई स्क्वायर F square अनि यहाँ हाम्रो के छ भी छ, भी रो भयो हाम्रो रो अनि ए स्क्वायर हो। हाम्रो के आयो त भन्दाखेरि I is equal to 2 pi square F square V rho A square यहाँसम्म आयो। भनेको हाम्रो के भयो त भन्दाखेरि इन्टेन्सिटी, यो ए भनेको के हो? ए भनेको चाहिँ हाम्रो एम्प्लिच्युड हो के है। यो ए भनेको के हो? एम्प्लिच्युड भनेको आई चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुने भयो भन्दा एम्प्लिच्युडसँग, ए स्क्वायरसँग है। यसरी के भयो त हाम्रो रिलेसन आयो। अघि नै हामीले निकालेको रिलेसन त अघि नै यहीँ आइसक्यो, यहीँ प्रुफ भइसक्यो है। यो मैले अघि नै आउँछ है भनेर भन्थेँ नि, हेऱ्यो वाला, हेऱ्यो प्रुफवाला आयो भने यो हामीले अघि नै यहीँ निकालिसक्यौँ है, यहाँ हेऱ्यो निकालिसक्यौँ है, हामीले यहाँ निकालिसक्यौँ। अब इन्टेन्सिटीसँग इन्टेन्सिटी चाहिँ एम्प्लिच्युडसँग स्क्वायर रुट हुन्छ भनेर प्रुफ गर भनेर भनौँ भने हामीले हेऱ्यो is equal to यो where A is equal to amplitude भनेर हामीले लेख्न सक्छौँ है। ल यसरी के हुन्छ इन्टेन्सिटीको डेरिभेसन पनि हुन्छ, आउँछ। ल आज चाहिँ हामीले क्यारेक्टरिस्टिक्स अफ साउन्ड हेऱ्यौँ। क्यारेक्टरिस्टिक्स अफ साउन्डमा जो इन्टेन्सिटी चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ डेरिभेसनमा सोध्छ है। अब डेरिभेसनमा सोध्यो भने यति यति एक पाना दुई पाना यति दुईटा गऱ्यौँ भने हामीले सिधै लेख्न सकिन्छ। ल आजले यति। कसैले केही गाह्रो छ के छ भने तल कमेन्ट बक्समा गर्नु होला। र अब नेक्स्ट चाहिँ हाम्रो डोप्लर इफेक्ट आउँछ, त्यो पनि हेर्नु होला। यति नै हो, thank you.